दिपाजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हस्, thank you, नमस्कार।
हजुर, आज हनुमन्ते सरसफाइ अभियान 24औं हप्तामा चलिरहेको छ। तपाईँ विभिन्न अभियानमा पनि सरिक भइरहनु भएको छ। यसरी हनुमन्ते सरसफाइ अभियानमा सरिक भइरहँदा, एउटा सामाजिक कार्यमा लागिरहँदा कस्तो अनुभूति हुन्छ तपाईँलाई?
वास्तवमा सबै नागरिकले गर्नुपर्ने अभियान हो यो, किनभने गरे के हुँदैन भन्ने चाहिँ छर्लङ्ग उदाहरण बागमती सरसफाइले देखाइसकेको छ। त्यस कारणले गर्दा हामीले आफ्नो घरबाट नै स्टार्ट गर्नुपर्छ यो कुरा। फोहोरहरूलाई एउटा व्यवस्थित ठाउँमा राख्ने, अनि सरकारलाई झकझकाउने काम त जनता वास्तवमा भन्छन् सरकार कान सुन्दैन भन्छन्, वास्तवमा हामीले नै झकझकाउने हो, हामीले नै गर्ने हो। अब कस्तो हुन्छ भने कुनै पनि काम गर्दाखेरि हामी थाक्छौँ, त्यस्तो थाक्ने माहौल बनाइदिएका छन्। त्यस कारणले गर्दा हामी नथाकिकन, अघि भर्खर एउटा सफाइ दूतले, हाम्रो सर्लाहीको सफाइ दूतले भन्नुभयो हामी गु खाने मानिस भएर अगाडि बढिरहेका छौँ, यस 17वटामा चाहिँ त्यस्तो खालको प्रकोपहरू देखिरहेको छ भन्ने खालको कुराहरू गर्नुभयो। वास्तवमा हामी गु खाने होइन, हामी स्याबासी खाने नागरिक भएर जन्मिनु अगाडि बढ्नुपर्छ र हामीले त्यत्तिकै जन्म लिएको होइन, हामीले केही गर्नुपर्छ, कुनै अभियानमा अगाडि बढ्नुपर्छ, चाहे त्यो कुनै क्षेत्रको होस्। आज हामीले बाटो सफा गरिरहेछौँ, मन्दिर सफा गरिरहेछौँ, आज हनुमन्तेको सरसफाइ अभियानमा छौँ, तर मनदेखि नै हामीले चाहिँ सफाइको अभियानको चाहिँ यो मेरो जिम्मेवारी हो भनेर लागि पर्नु भएन भने यो यसरी देखाउने भन्दा पनि मनदेखि नै आफ्नो सोच परिवर्तन गर्नुपर्छ। र यो अभियान जसरी संयोजक उपसंयोजकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो अभियान यसरी सुचारू गर्नु 24 हप्तासम्म र गरे के हुँदैन भन्नेको जुन उदाहरण उहाँहरूले दिइरहनु भएको छ त्यसको लागि उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र म चाहिँ के भन्छु भने मनदेखि नै हुनु पर्यो कि मेरो यो देश हो, मेरो यो ठाउँ हो, यसलाई सफा राख्ने मेरो दायित्व हो भनेर अगाडि बढ्नुपर्छ सबै नागरिकले।
हजुर, धार्मिक र पर्यटकीय हिसाबमा पनि यो काठमाडौँ उपत्यका विश्वमै परिचित छ, तर पनि फोहोर मैला व्यवस्थापन नहुन सक्दा, उचित राज्यको कानुन हुँदा पनि सर्वसाधारणले त्यसलाई नटेर्दा यसरी फोहोर मैला एकदमै बढिरहेको अवस्था छ। यो अभियानले चाहिँ कतिको सार्थकता पाउँछ र यो सार्थक बनाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अघि नै भने हामी वास्तवमा हामी आफै प्रत्येक नागरिक यस्तो अभियानमा उत्रिनुपर्छ र घरदेखि र मनदेखि नै सबै यो सफाइ अभियानमा लाग्नुपर्छ र घर सफा राख्नुपर्छ। वास्तवमा देखावटी सफा भन्दा पनि मनको सफा र घरको सफा भन्दा सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा प्रत्येक मान्छे लाग्नुपर्छ, कसले के गर्यो भनेर अगाडि त्यो हामीले पोइन्ट आउट गर्नुभन्दा पनि मैले चाहिँ के गरेँ भन्ने कुरा चाहिँ अगाडि बढेर हिँड्नु भयो भने हेर्नुहोस् देशमा भएका नराम्रा कुराहरूलाई सबैलाई सफाइ दिन सक्छौँ हामी।
हजुर, अहिले अलिकति छक्का पन्जा चर्चामा छ, अलिकति छक्का पन्जाको पनि कुरा जोडिहालौँ। पहिलो नम्बरमा अहिले पनि ट्रेन्डिङमै बसिरहेको छ, कस्तो भइरहेको छ, कसरी अगाडि बढिरहेको छ चलचित्र?
वास्तवमा छक्का पन्जा 1देखि या 6 एकान 6देखि नै साथ दिइरहनु भएको छ प्यारा प्यारा दर्शकहरूले। म के भन्छु भने हाम्रो यो कामलाई एप्रिसिएट गरेर यिनीहरूले चाहिँ बोर गर्दैनन्। नेपाली चलचित्र 2 घन्टा हेर्दाखेरि चाहिँ पुरा इन्टरटेन दिन्छन् र गीत सङ्गीतमा झन् अगाडि नै बढाउँछन् यी भाइ बहिनीहरूले भनेर जुन हामीलाई साथ दिनुभएको छ। हाम्रो पनि जिम्मेवारी के रहन्छ भने 2 घन्टासम्म उहाँहरूको पैसा असुल, समय असुल गराउने जिम्मेवारी चाहिँ हाम्रो हो। त्यो भएर चाहिँ हामी अगाडि बढेका छौँ। र यो पहिलो नम्बरमा भन्ने गीतलाई चाहिँ एकदम धेरै युट्युबमा एकदम चाँडै चाँडै एकदमै भ्युवर्सहरू बढिरहेको छ। यो वास्तवमा हामीलाई कति माया गर्नु भएको छ, हामीलाई कति पर्खेर बसिरहनु भएको छ भनेको उदाहरण हो त्यो। र छक्का पन्जा 3 दसैँमा आउँछ। म हजुरहरूलाई के भन्छु भने हामी चलचित्र ल्याउँछौँ तर बोर गर्दैनौँ। हजुरहरूलाई दसैँमा उत्सव होइन महाउत्सवै बनाउने कोसिस गर्छौँ। त्यसको लागि हजुरहरूको माया छ। यो मायाले गर्दा नि हामीले वर्षै एक एक वर्षमा फिल्म निकालिरहेछौँ। यो वास्तवमै भन्ने हो भने दर्शकको लागि बनाएको चलचित्र हो, हाम्रो लागि त छँदैछ, तर दर्शकहरू यसरी मानव सागर भएर नउत्रिनु भएको भए हामी फिल्मको क्षेत्रमा यसरी स्थापित हुन सक्दैनथ्यौँ।
पक्कै पनि चर्चामा छ छक्का पन्जा 3। यसको ट्रेलर चाहिँ कहिले आउट हुँदैछ बताइदिनु।
मेरो विचारमा भदौ लास्ट या असोजको फर्स्ट विकमा हुन्छ होला ट्रेलर, किनभने अहिले पनि काम नै भइरहेको छ। तर ट्रेलरको पर्खाइमा पनि हुनुहुन्छ, मलाई थाहा छ। म युट्युबहरूमा पनि हेरिरहेको हुन्छु, सामाजिक सञ्जाल फेसबुकमा पनि मेरो फ्यानहरूले पनि भनिरहनु भएको छ, युट्युब के अरे तपाईँहरूको ट्रेलर कहिले आउँछ, तपाईँहरूको के आउनुहुन्छ भनेर एकदमै धेरै मतलब पर्खाइको छ नि विषय। त्यो चाहिँ एकदमै सबभन्दा ठुलो कुरा हो र म सबैलाई एकदमै शिर झुकाएर नतमस्तक छु हजुरहरूको यो मायाप्रति।
हजुर, पहिलो नम्बर गीतमा मैले अलिकति कमेन्ट पढ्न पाएको थिएँ। कमेन्टमा चाहिँ धेरैजनाले छक्का पन्जा 2 चाहिँ कहिले युट्युबमा आउँछ भनेर जिज्ञासा राख्नुभएको छ। अलिकति दर्शकहरूको त्यो जिज्ञासालाई दूर गरिदिनुहोस् न।
कति धेरै माया छ हेर्नु न, 1 निकाल्छौँ 1 कहिले आउँछ, 2 निकाल्छौँ 2 कहिले आउँछ।
यो चाहिँ अब हाम्रो हाइलाइटसँग, हामीले हाइलाइटसँग डिल गरेका छौँ यो चलचित्र चाहिँ कहिले के गर्ने भनेर। उहाँले चाहिँ के भन्नुभएको छ भने 3 रिलिजपछि चाहिँ म युट्युबमा हाल्छु भन्नुभएको छ, किनभने उहाँको पनि आफ्नो बिजनेस हो। हुन त हामीलाई दर्शकहरूलाई को हुन्छ नि जनगुनासो, युट्युबमा चाँडै नै फिल्म आओस् भनेर, तर इन्डियामा पनि हेर्नुहुन्छ भने एकदमै एकदमै पछि आउँछ, कि त एकदमै चाँडै आउँछ कि त एकदमै धेरै पछि आउँछ। त्यस कारणले गर्दा हाम्रो मार्केट हेरेर चाहिँ उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। म चाहिँ के भन्छु भने अब छक्का पन्जा 3 को रिलिज पछि चाहिँ छक्का पन्जा 2 हेर्न पाउनुहुन्छ। त्यो अब क्षमा पनि माग्छौँ कि चाँडै आएन चलचित्र भनेर, हामीले उद्घोष गरिसकेका थियौँ युट्युबमा चलचित्र हाल्दैनौँ भनेर। म के भन्छु भने चलचित्र देश विदेशमा रहनु हुनेहरूलाई चाहिँ एकदमै धेरै वेटको विषय छ, तर स्वदेशमा रहनुहरूले चाहिँ यत्रा धेरै धेरै चलचित्र मन्दिरहरू खुलेका छन्, त्यहाँ गएर नै नेपाली चलचित्र हेरिदिनु हुन पनि अनुरोध गर्छु।
छक्का पन्जा 1 र 2 मध्ये छक्का पन्जा 3 मा चाहिँ अलिकति छुट्टै विशेष के छ एक वाक्यमा भन्नुपर्दा?
छुट्टै विशेष भन्दा पनि छुट्टै कथावस्तु छँदैछ। 1 र 2 भन्दा पनि 3मा मोर इन्टरटेनमेन्ट र मोर सन्देश दिने कोसिस गरेका छौँ, जुन सन्देश चाहिँ प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको, हामीलाई माया गर्नेहरूको मनको विषय हुन्छ। त्यसमा
छक्का पन्जा 1 र 2 मा अलिकति सुरुमा गीतले विवाद आयो, लगातार विवाद आयो। यो छक्का पन्जा 3 मा चाहिँ अहिलेसम्म विवाद आएको छैन, फेरि विवाद आउने त्यस्तो केही छ कि छैन?
विवाद आउने त त्यस्तो के के छ कि छैन, त्यो त विवाद त्यसरी वास्तवमा पहिला पनि त्यो विवाद हुने खालको कुरा थिएन। कुनै एकजना व्यक्तिले गल्ती गरेको हुनाले हामी त्यसमा मुछ्यौँ। एउटा के जिम्मेवारी मलाई फिल हुन्छ भने गीत सङ्गीतको पाटो वास्तवमा ब्यानरको होइन क्या, त्यो त सङ्गीतकारको हो, तर पनि हामीलाई जिम्मेवारी बोध गराइदिनु भएको छ, किनभने यिनीहरू चाहिँ पर्फेक्ट हुनु है भनेर चाहिँ उहाँहरूले हामीलाई जिम्मेवारी बोध गराइदिनु भएको छ। त्यो पनि विवाद थिएन, एउटा सानो मिस्टेक भएको थियो, नाम राख्न मिस्टेक भएको हुनाले चाहिँ हामीलाई त्यो अभिभार हामीले नै वहन गर्नु पर्यो, किन हामी गर्छौँ पनि, किनभने हामीलाई नेपाली दर्शकहरूले यति धेरै माया गर्नु भएको छ भने कमी कमजोरी त भइ नै हाल्छ, तर विवादमा त कोही पनि पर्न चाहँदैन, तर विवादले चाहिँ घाटा चाहिँ हुँदैन रहेछ, नाफै हुँदो रहेछ।
हजुर, अहिले छक्का पन्जा 3 को कुरा एकदमै चर्चामा छ, तर दर्शकहरूको कतिपय कमेन्टहरू हेर्दाखेरि छक्का पन्जा 4 चाहिँ कहिले बन्छ भन्ने किसिमको पनि छ, अलिकति केही बताउनु मिल्छ भने बताइदिनुहोस् न।
छक्का पन्जा 4 त अब वास्तवमा छक्का पन्जाको सिक्वेल अब नगर्नुहोस् पनि भनेर पनि कमेन्टहरू आछ, छक्का पन्जा मात्रै नाम छ तपाईँहरूको पनि भनेर आछ। मेरो विचारमा ब्रान्ड बनाइसकेपछि त्यो ब्रान्डलाई मतलब क्यास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र छक्का पन्जाको 6 बाटै नाम राख्नु न तपाईँहरूलाई फाप्छ भन्ने पनि कुरा आइरहेछ। अब वास्तवमा छक्का पन्जा 3 पछि चाहिँ छक्का पन्जा चौका होइन 6बाटै कुनै नाम राख्छौँ कि?
हजुर, छक्का पन्जा 3 मा तपाईँले नयाँ अनुहारहरू पनि प्रयोग गर्नुभएको छ, ल्याउनु भएको छ, उहाँहरूबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ उहाँहरूको कामबाट?
राम्रो काम गर्नुभएको छ, आफ्नो क्यारेक्टरलाई उहाँहरूले जस्टिफाई गर्नुभएको छ र हामीले पनि कोसिस गरेका छौँ। हाम्रो हकमा पनि उहाँहरूलाई राम्रो नराम्रो गराउने काम त हाम्रो जिम्मेवारी हो र नयाँ अनुहार पनि नभनौँ, गरिरहनु नै भएको थियो। हाम्रो
केही नयाँ अनुहारहरू थपिनु भएको छ?
टिममा इन्भल्भ हुनुभएको छ, उहाँहरूको साथ सहयोग पाएको छु। त्यही हो, सबैजनाले ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै हो।
हुन्छ, हजुरलाई छक्का पन्जा 3 को शुभकामना दिन चाहन्छौँ। अन्तिममा हामीलाई हेरिबस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पिएनपी मिडियाले सम्पूर्ण कलाकारिताकै क्षेत्रमा जुनै पनि न्युजहरूलाई एकदमै सम्प्रेषण गरेर आइरहेको छ। मलाई खुसी लाग्छ कि हाम्रा कुराहरू हजुरहरूले दर्शक श्रोता माझ पुर्याइदिनुहुन्छ, भ्युवर्स माझ पुर्याइदिनुहुन्छ। हामी पनि एकदम आभारी छौँ, हाम्रा कुराहरू हजुरहरूले पुर्याइदिनु भएको छ, हामीले हाम्रो कुराहरू भन्न पाएका छौँ र माया पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ दर्शक श्रोताहरूको माया पाएको छौँ र यो मायालाई अविरल दिनको लागि हामी पनि काममा जुझारु भएर लाग्छौँ।
हुन्छ, सरसफाइ अभियानमा निकै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हामीलाई समय निकाल्नु भयो, धन्यवाद।
हस्, thank you so much, thank you. Thank you उद्घोषक मित्र, सबैलाई भेरी गुड मर्निङ। यो अभियान आफैमा राम्रो छ, हनुमन्ते नदी सफाई अभियान, र हामी सबै जुझारु छौँ। यस कार्यक्रमका संयोजक, उपसंयोजक, सफाई दूत अनि यस कार्यक्रमलाई एकदमै सफल पार्न उपस्थित हुनुभएका यहाँ देखिरहेको छु जुझारु महानुभावहरू, हजुरहरूले नै गर्ने हो, हामीले नै गर्ने हो। आफ्नो पाटो हुन्छ, आफ्नो क्षेत्र हुन्छ। हामीले चलचित्र क्षेत्रमा भएका कुरीतिहरूलाई सफाई गर्दैछौँ। त्यस्तै हजुरहरूले वास्तवमा आफ्नो देश आफै बनाउने हो। यो अभियान जारी रहिरहेको छ र अघि सफाई दूतले भन्नुभयो, वास्तवमा हामी गु खाने नागरिक होइन, स्याबासी खाने नागरिक हुनुपर्छ, हो कि होइन? त्यसैले यो अभियान जारी।
छ। सबैजनालाई एकदमै साधुवाद, धन्यवाद। हजुरहरू पात्र हुनुहुन्छ त्यसको। र म पर्यटक दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले डिस्टर्ब गरिरहेछौँ रोड। र म के भन्न चाहन्छु भने हाम्रो नेपाल चलचित्र कलाकार सङ्घ अध्यक्ष रामकेशर बोगटीज्यू पनि यहाँ हुनुहुन्छ। यो अभियानमा उहाँहरू लागि नै रहनु भएको छ। हामी पनि बेला बेलामा बागमतीको सफाई अभियानमा पनि लागि परेका थियौँ। आउन नसके तापनि मनदेखि नै यो कार्यको लागि एकदमै धेरै धेरै बधाई छ यहाँहरूलाई। र हामीले नगरे कसले गर्ने भन्ने खालका नाराहरू मैले पनि पाएको छु। वास्तवमै हो, हामी अब जुझारु भएर उत्रिनै पर्छ। मेरो घर बानेश्वरमा छ, हुन त म जन्मेको विराटनगरमा हो। बानेश्वरमा पनि अहिले मैले सरसफाइ अभियानै सञ्चालन गरेर आएको हो। त्यहाँ सबैजनाले सञ्चालन गरिरहनु भएको छ वरिपरि। त्यस्तै म मेरो वासस्थान वरिपरि, कार्यस्थल वरिपरि तथा नदी नाला सफा राख्दछु, हो कि होइन? यो हनुमन्ते नदीको स्वच्छता र पवित्रता कायम राख्दै मन, वचन र कर्मले निरन्तर लाग्नेछु। अब यो नारा नै भनौँ होला, किनभने ढिलो पनि भइसकेको छ। नारा दुई दुई पटक भन्ने भनेर उर्दी आएको छ। हामी 5-6 चोटि भन्छौँ, किन छक्का पन्जा पनि बनाएको छौँ हामीले। र यो शपथ खानै पर्ने रहेछ। मन्त्रीहरूले मात्रै शपथ खानुहुन्थ्यो, अब हामी सबैले शपथ खाने हो। हामी मन्त्रीभन्दा के कम, हामी नागरिकभन्दा सबभन्दा ठुलो मान्छे हौँ। र शपथ गरौँ। यहाँ मन्त्री बन्ने पनि हुनुहुन्छ सबैजना, उहाँहरूले पनि यो अभियानमा मात्रै यसरी साथ हिँड्ने होइन, त्यहाँ पुगेर पनि यसरी नै आवाज उठाउनु पर्छ, त्यो भन्ने हाम्रो मान्यता छ। र यो शपथ खानुपर्ने भन्ने कुरा छ। यो शपथ खानु पर्यो सबैजना मिलेर। प्रधानमन्त्रीले शपथ खुवाउँदाखेरि कस्तो मजा आउँथ्यो हेर्नलाई, अब मैले शपथ खुवाउँदा कस्तो हुँदो रहेछ हेर्नु होला। सबैले भन्नु होला, म मेरो वासस्थान वरिपरि, कार्यस्थल वरिपरि तथा नदी नाला सफा राख्दछु। हनुमन्ते नदीको स्वच्छता र पवित्रता कायम राख्दै मन, वचन र कर्मले निरन्तर लाग्नेछु। मिल्यो शपथ खुवाएको? धन्यवाद। अब यो नारा छ, दुई दुईचोटि भन्ने भनेर यहाँ छ। हामी हनुमन्ते नदी सफा गर्छौँ, गर्छौँ, गर्छौँ। हामी हनुमन्ते नदी सफा, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, हाम्रो अभियान, हाम्रो अभियान। जय हनुमन्ते, जय हनुमन्ते, जय हनुमन्ते, जय हनुमन्ते, जय हनुमान ज्ञान गुण सागर, जय हनुमन्ते। Thank you so much.
धन्यवाद आजका प्रमुख अतिथि हास्य कलाकर्मी दीपाश्री निरौलाज्यूलाई।